हेलो मिनासान, कोनिचिवा र आज फेरि पनि स्वागत छ अर्को भिडियोमा। र आज हामी लेसन 1 को दाई इची खा नौ भोक्याबुलरी आज हामी पढ्दैछौँ र सुरु गरौँ है त। वातासी, वातासी भनेको म, वातासी भनेको के हो त? म। आनाता, आनाता भनेको त, तिमी, तपाईँ। आनाता, आनाता भनेको के हो त? त, तिमी, तपाईँ। अर्को छ आनो हितो, ऊ त्यो व्यक्ति, त्यो व्यक्ति। आनो हितो भनेको आनो, आनो ऊ त्यो व्यक्ति है। हितो भनेको के रहेछ? व्यक्ति रहेछ है। आनो काता, अर्को आनो काता भन्छ ऊ त्यो व्यक्ति नै भन्छ यसलाई चाहिँ। यो चाहिँ कस्तो भन्छ? पोलाइट फर्म है। पोलाइट फर्म भन्छ आदर गरेर बोल्दा है। जस्तो आफूभन्दा ठुलो मान्छे छ भने चाहिँ आनो हितो भन्नु भएन कि आनो काता भन्नु पर्यो है। आफूभन्दा ठुलो मान्छेलाई अलिकति पोलाइट दिएर रेस्पेक्ट गरेर बोलाउँदा चाहिँ आनो काता भनेर भन्नु पर्यो है त। अब आनो काता भनेको पनि त्यो व्यक्ति, आनो हितो भनेको पनि त्यो व्यक्ति, आनो काता। अब सान भनेको जी, जस्तो नामको पछाडि जी भनेर बोलाउने चलन छ जापानिजमा। जस्तो सुभाष सान, सुभाष सान भनेको सुभाषजी भयो होइन। अर्को राम सान, रामजी भयो। श्याम सान, श्यामजी भयो है। यस्तै गरेर धेरै छ। मिराजी, मिराजी भनेर बोलाउनु पर्यो। मिरासान, मिरासान, मिरासान वा इमा दोको देशका, मिराजी अहिले कहाँ हुनुहुन्छ है। जस्तो अर्को छ च्यान, च्यान भनेको कस्तो बच्चाहरूलाई आफूभन्दा साना बच्चाहरूलाई बोलाउँदाखेरि चाहिँ च्यान नामको पछाडि चाहिँ च्यान भनेर जोडिन्छ। अब हेरौँ त अर्को छ सेन्से भनेको शिक्षक। सेन्से भनेको के हो? टिचर। आफूले तपाईँहरूलाई पढाउने टिचरलाई के भन्छ? सेन्से भन्छ। जस्तो अरूले मलाई जस्तो सेन्से भनेर अरूले मलाई बोलाउन्छन् होइन, बोलाउनुहुन्छ भने अरूले मलाई बोलाउनुहुन्छ भने त्यो सेन्से भयो, शिक्षक भयो है। अर्को भनेको केउसी छ। केउसी भनेको शिक्षक नै हो, शिक्षक नै हो। तर मैले आफूले अरूलाई भन्दाखेरि चाहिँ वातासी वा केउसी देश है, केउसी देश, केउसी म शिक्षक हो भनेर भन्छु के। अरूलाई जसरी मैले तपाईँ अरूले मलाई चाहिँ पेसा, तपाईँको पेसा के हो भनेर सोध्नुभयो है, तपाईँको पेसा के हो, तपाईँ के हो भनेर सोध्नुभयो भने मैले मानव जवाब दिएँ वातासी वा केउसी देश, म के हो? केउसी, केउसी है, म के हो? केउसी देश, म एउटा शिक्षक हो, शिक्षक हो, के हो त? शिक्षक हो। सेन्से वकरनाइ बुझेन भनेर तपाईँहरूले मलाई क्वेसन गर्नुभयो, त्यो के भयो त? म टिचर भयो अहिले तपाईँहरूको लागि है। सो सेन्से भनेको के रहेछ? टिचर रहेछ। तपाईँहरूले स्कुलमा सर म्याम भनेको जस्तै यहाँ चाहिँ सेन्से भन्नु पर्यो है, टिचर भनिन्छ। ओके, गाकुसे भनेको के रहेछ? विद्यार्थी। स्टुडेन्टलाई के भन्नुहुन्छ? गाकुसे है। गाकुसे भनेको के रहेछ? विद्यार्थी। अर्को छ खाइस्याइन। खाइस्याइन भनेको कम्पनीको कर्मचारी। खाइस्याइन भनेको कम्पनीको कर्मचारी। अब यहाँ हेर्नुहोस् त, खाइस्या मात्रै भनेको कम्पनी हुन्छ र यो स्या छ नि, स्या इन मात्रै भयो भने चाहिँ कर्मचारी हुन्छ है। यहाँनिर अलग अलग मिनिङ छ, अलग्गै आयो भने यो स्या इन मात्रै भयो भने चाहिँ यो चाहिँ कर्मचारी भयो है। स्या इन मात्रै भयो भने यो के भयो त? कर्मचारी भयो। खाइस्या, खाइस्या मात्रै यति मात्रै आयो भने यो चाहिँ कम्पनी भयो। स्या इन मात्रै आयो भने कर्मचारी भयो। इन मात्रै आए पनि कर्मचारी नै हुन्छ है। कसरी हुन्छ यहाँ हेर्नुहोस्। गिन्कौइन, गिन्कौइन भनेको के हो त? बैङ्कको कर्मचारी भयो। बैङ्कको कर्मचारीले के भन्दो रहेछ? गिन्कौइन, गिन्कौइन, गिन्कौइन भनेको बैङ्कको कर्मचारी। अब बैङ्कलाई मात्रै भन्नु पर्यो भने चाहिँ गिन्कौ, गिन्कौ भनेको के हो त? बैङ्क हो। अब इन थपे यहाँ, त्यही भएर बैङ्कको कर्मचारी भयो। इन भनेको कुनै पनि ठाउँको है, कम्पनीको, बैङ्कको, स्टेसनको है, जुन पनि इन आयो भने चाहिँ त्यहाँ चाहिँ कर्मचारी भन्ने बुझिन्छ है। जस्तो अब खाइस्यान कम्पनीको कर्मचारी, जस्तो स्याइन मात्रै आयो भने चाहिँ यहाँनिर चाहिँ कम्पनीको भन्दाखेरि चाहिँ स्याइन भनिन्छ। अरू ठाउँ काम गर्ने, जस्तो बैङ्कमा काम गर्ने, एक स्टेसनमा काम गर्ने, विभिन्न ठाउँहरूमा काम गर्नेलाई चाहिँ इन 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 जोडेर चाहिँ पछाडि भनिन्छ। वातासी वा आइएमसी नो स्याइन देश, म आइएमसी कम्पनीको के हो त? एउटा कर्मचारी हो भन्ने भयो के बुझियो है। अब हेर्नुहोस् त, चिकित्सक, डक्टरलाई के भन्दो रहेछ? इस्या। इस्या भनेको के हो त? डक्टर। डक्टरलाई के भन्छ? इस्या भन्छ है। इस्या भनेको के हो त? डक्टर। अर्को छ केन्क्युस्या। केन्क्युस्या भनेको अनुसन्धानकर्ता है। अर्को छ दाइगाकु। दाइगाकु भनेको के हो त? विश्वविद्यालय। दाइगाकु, दाइगाकु भनेको के हो त? विश्वविद्यालय, युनिभर्सिटी। अब अर्को छ बेउइन। बेउइन, बेउइन भनेको हस्पिटल, अस्पताललाई बेउइन भन्छ है।
बेउइन भनेको के रहेछ? अस्पताल। अर्को बेउकी भन्ने हुन्छ, त्यो चाहिँ बिरामीलाई चाहिँ बेउकी पनि भन्छ है, यो पनि याद गर्दै गर्दा हुन्छ। ओके, दारे भनेको को, दारे को, यो चाहिँ मान्छेलाई है। दारे, दारे देशका को हुनुहुन्छ, दारे देशका दोनाता देशका को हुनुहुन्छ, दारे देशका को हो। अब हेर्नुहोस्, दोनाता भनेको यहाँनिर पोलाइट फर्म भयो है, दारे भनेको चाहिँ अनादर, जस्तो नर्मल फर्म भनेको दारे, दारे देश है। अर्को दोनाता देशका भन्यो भने चाहिँ को हुनुहुन्छ तपाईँ, पोलाइट भयो नि त। पोलाइट भन्नुपर्दा के भन्नु पर्यो? दोनाता देशका, दारे देशका। दारे देशका भन्यो भने चाहिँ आफ्नो लेभलको लागि भन्यो भन्ने बुझिन्छ र दोनाता देशका भन्यो भने चाहिँ आफूभन्दा ठुलो मान्छे भन्ने चाहिँ बुझिन्छ। ओके, र साई भनेको चाहिँ उमेर, उमेर वर्ष कति हुनुभयो है। नान्साई कति वर्ष, कति वर्ष हुनुभयो, नान्साई, साई भनेको वर्ष है। नान्साई देशका कति वर्ष हुनुभयो है। अब ओइ कुचु पनि भन्छ है। ओइ कुचु भनेको यो चाहिँ पोलाइट फर्म है, जस्तै यहाँनिर आनोकाता दोनाता जस्तै भने जस्तै यहाँ चाहिँ ओइ कुचु। अब आफूभन्दा ठुला व्यक्तिहरूलाई भन्नुपर्दा चाहिँ नान्साई भनेर चाहिँ भनिँदैन है, नान्साई भनेर भनिँदैन, ओइ कुचु भनेर भन्नु पर्यो है। ओइ कुचु भनेको कति वर्ष हुनुभयो भनेको। हजुर हाई सेन्सेले तपाईँलाई केही सोध्नुभयो, हाई हजुर सेन्से, हाई सेन्से, इए नाइ नाइ, तपाईँले यस्तो गल्ती गर्नुभयो, तपाईँले गर्नुभयो यो काम तपाईँले बिगार्नुभयो, इए नाइ होइन, इए नाइ है। कुनै पनि वाक्य बनाउँदा है यो चाहिँ तपाईँहरूले जति बेला पनि प्रयोग भइरहेको हुन्छ, हाई इए हाई इए हाई इए। सो यो चाहिँ तपाईँहरूले बुकमा पनि देखिहाल्नुहुन्छ है, बुझिहाल्नुहुन्छ। अब चाहिँ एकचोटि सर र फेरि रिपिट गरौँ हामीले। वातासी, वातासी म, आनाता, आनाता त तिमी तपाईँ, आनाता त तिमी तपाईँ, आनो हितो त्यो व्यक्ति, त्यो व्यक्ति, आनो हितो त्यो व्यक्ति, आनो काता त्यो व्यक्ति, आनो काता त्यो व्यक्ति, पोलाइट फर्म। ओके, सान, सान भनेको जी, जी भनेको के हो त सान। च्यान, च्यान भनेको बच्चालाई बोलाउँदा, बच्चालाई बोलाउँदा युज हुने नामको पछाडि युज हुने शब्द है। सेन्से भनेको शिक्षक, सेन्से भनेको शिक्षक, क्युसी भनेको शिक्षक आफूले आफूलाई बोलाउँदा, क्युसी भनेको के हो त शिक्षक आफूले आफूलाई बोलाउँदा। त्यसपछि गाकुसे भनेको विद्यार्थी, गाकुसे भनेको के त स्टुडेन्ट विद्यार्थी। ओके, खाइस्याइन, खाइस्याइन भनेको कम्पनीको कर्मचारी, खाइस्या कम्पनी, स्याइन कर्मचारी, खाइस्याइन कम्पनीको कर्मचारी। गिङ्को बैंक, गिङ्को इन बैङ्कको कर्मचारी, गिङ्को बैंक, गिङ्को इन बैङ्कको कर्मचारी। अर्को छ इस्या, इस्या भनेको चिकित्सक, डक्टर, डक्टरलाई के भन्छ इस्या भन्छ। केङ्क्युस्या भनेको अनुसन्धानकर्ता, रिसर्चर, अनुसन्धानकर्ता। त्यसपछि अर्को छ दाइगाकु, दाइगाकु भनेको विश्वविद्यालय, दाइगाकु भनेको विश्वविद्यालय, दाइगाकु विश्वविद्यालय। बेउइन अस्पताल, बेउइन अस्पताल है, बेउकी बिरामी, बेउइन अस्पताल। दारे को दोनाता को, दारे दोनाता पोलाइट, दारे को। साई उमेर, साई उमेर, नान्साई कति वर्ष, कति वर्ष, कति उमेर। ओइकुचु कति वर्ष, कति उमेर। हाई हुन्छ हो हजुर, इए नाइ हुँदैन हजुर, हुँदैन होइन, नाइ होइन हुँदैन, नकारात्मक सकारात्मक। ओके, पोजिटिभ र नेगेटिभ। ओके, अब चाहिँ यो चाहिँ हाम्रो लेसन वानमा यति पढ्दा चाहिँ पुग्छ र यो बाहेक हामीले अरू कन्भर्सेसनको मिनिङ थोरै जानुपर्ने हुन्छ र यसलाई फेरि पढौँ है त। यो चाहिँ अहिले चाहिँ हाम्रो यो खाइवाको लागि है त। खाइवा भनेको कन्भर्सेसन, जापानिजमा कन्भर्सेसनलाई के भन्छ खाइवा भन्छ। खाइवाको लागि चाहिँ हामीले यति मिनिङ चाहिँ घोक्नुपर्ने हुन्छ। यसमा चाहिँ थोरै ग्रामर प्याटर्नहरू युज भएको देख्न सकिन्छ, तर यो चाहिँ हामी पछि पढिहाल्छौँ, चिन्ता केही गर्नु पर्दैन। अहिले चाहिँ यसलाई चाहिँ घोकौँ है त। अघिको मिनिङमा चाहिँ तपाईँहरूले यो चाहिँ देख्नुभएको थिएन, यो चाहिँ छुटेको थियो। जिन भनेको एउटा नागरिक हो र यो चाहिँ कुनै पनि देशको नागरिक भन्नुपर्दा चाहिँ जिन भनेको छ। जस्तै वातासिवा नेपारू जिन देश, म नेपाली नागरिक हो भनेर भने है, वातासिवा नेपारू जिन देश है। अब चाहिँ यो चाहिँ जिन भनेको के रहेछ त नागरिक है। अब यसलाई भनौँ है त, हाजिमे मासिते भनेको के रहेछ नमस्ते भनेको छ। यो चाहिँ कस्तो भनेपछि तपाईँहरूले सुरुमा आफ्नो परिचय कसैलाई दिँदै हुनुहुन्छ भने चाहिँ हाजिमे मासिते वाताशी वा दाहारु सुबासु देश भनेर चाहिँ यसरी चाहिँ सुरु गर्न सक्नुहुन्छ है। जे पनि आफ्नो बारेमा भन्दाखेरि सुरुमा चाहिँ के हो भन्ने हाजिमे मासिते भनेर चाहिँ सुरुको वर्ड हो यो चाहिँ है, वर्ड हो, स्टार्टिङ वर्डलाई के भन्छ हाजिमे मासिते। हाजिमेको अर्को अर्थ के हुन्छ सुरुमा भन्ने हुन्छ, त्यही भएर सुरुमा यहाँ मैले लेखेको छु, त्यही भएर परिचय दिँदा प्रयोग हुने शब्द हो है। ल अर्को छ कारा किमासिता, बाट आए, बाट आए, आए किन भयो त किमासिता भनेको चाहिँ आउनु, आउनु भइसक्यो है, भइसक्यो पास्ट कुरा। किमास भनेको अब आउँछु भन्ने अर्थ लाग्छ, त्यो भएर किमासिता छ बाट आए। अब जस्तो नेपारू कारा किमासिता नेपालबाट आए, अमेरिका कारा किमासिता अमेरिकाबाट आए है, अमेरिका कारा किमासिता। मिरा सानुवा अमेरिका कारा किमासिता, अब मिराजी कहाँबाट आउनुभयो त अमेरिकाबाट आउनुभयो, यसरी चाहिँ हामीले भन्न सक्छौँ कारा किमासिता। दोजो योरोसिको ओनिगाइसिमास, दोजो योरोसिको ओनिगाइसिमास। जस्तो तपाईँहरूले आफ्नो परिचय दिनुभयो, अब लास्टमा तपाईँहरूले के भन्नुभयो त भेटेर खुसी लाग्यो, कसैलाई भेट्नुभयो, केही परिचय दिनुभयो, केही कुराकानी भयो, लास्टमा के भन्नुहुन्छ भनेपछि दोजो योरोसिको ओनिगाइसिमास, भेटेर खुसी लाग्यो, नाइस टु मिट you भन्नु पर्यो नि हो। त्यसको लागि चाहिँ हामीले दोजो योरोसिको ओनिगाइसिमास भन्छौँ है। अब अर्को छ सिचुरेस देश ग, देश ग, गले चाहिँ यहाँ पछाडिको वाक्य केही जोड्छ, वाक्यहरू जोड्नको लागि के गाको प्रयोग गरिन्छ यहाँ चाहिँ। जस्तो कस्तो बेला युज हुन्छ भनेपछि कसैलाई केही सोद्धा, जस्तो कसैले तपाईँहरूले यहाँको एड्रेस कहाँ होला, यो बाटो सिकाइदिनुहोस् न, यो केही भनेर सोध्नु पर्यो भने चाहिँ सुरुमा तपाईँहरूले के भन्नुहुन्छ एक्सक्युज मी बट यो सिकाइदिनु होला, गाह्रो नमान्नु होला भनेर भन्नु पर्यो चाहिँ एक्सक्युज मी बट माफ गर्नु होला तर यो एड्रेस सिकाइदिनुहोस् भनेर भन्नु पर्यो भने चाहिँ सिचुरे देश गा, यो अब तपाईँहरूले गा सिचुरे देश गा भन्नुभयो, अब पछाडि चाहिँ यो एड्रेस सिकाइदिनु, यसरी चाहिँ भन्न सक्नुहुन्छ। ओके, ल सिचुरे देश गा भनेको excuse me but, excuse me but है, माफ गर्नु होला तर, माफ गर्नु होला तर सिचुरे देश गा। अर्को छ ओनामाए वा, ओनामाए वा नान देश का, ओनामाए वा, ओनामाए वा, ओनामाए वा क्वेसन गर्ने, यो के हो भनेपछि तपाईँको नाम के हो, नाम के हो, नाम के हो, शुभ नाम, शुभ नाम है। यहाँ लेख्न बिर्सिएको रहेछ, ओके यहाँ लेख्न बिर्सेको रहेछ, तर यसको अर्थ हुन्छ शुभ नाम। ओनामाए वा, ओनामाए वा नान देश का, ओनामाए वा नान देश का भनेको तपाईँको नाम के हो, ओनामाए वा शुभ नाम के होला भनेर यसरी सोध्नु भयो है। अब अर्को छ कोचिरा डर सन्देश छ, उहाँ डर जी हुनुहुन्छ। जस्तो कोचिरा वा मिरा सन्देश, उहाँ मिराजी हुनुहुन्छ। कोचिरा वा मिरा सन्देश, उहाँ मिराजी हुनुहुन्छ। यसरी चाहिँ भन्न सक्नुहुन्छ। एकचोटि फेरि दोहोऱ्याउँ हामी, हाजिमे मासिते, हाजिमे मासिते भनेको सुरुमा, हाजिमे मासिते सुरुमा, कारकीमासिताबाट आए, बाट आएको, बाट आए, दौजो योरोसिको ओनेगाइसिमास, दौजो योरोसिको ओनेगाइसिमास, दौजो योरोसिको ओनेगाइसिमास, भेटेर खुसी लाग्यो। सिचुरे देश ग, सिचुरे देश ग, एक्सक्युज मी बट माफ गर्नु होला तर, सिचुरे देश ग, ओनामाए वा, ओनामाए वा, ओनामाए वा नन देश ग, शुभ नाम, तपाईँको नाम के हो। जिन, जिन भनेको नागरिक। ओके, कोचिरावा डर सन्देश, कोचिरावा मिरा सन्देश, उहाँ मिराजी हुनुहुन्छ। कोचिरावा मिरा सन्देश, उहाँ मिराजी हुनुहुन्छ। ओके, सो आजको चाहिँ यति नै थियो भोक्याबुलरी मिनिङहरू। तपाईँहरूले सबै चाहिँ पढ्नु होला। यो चाहिँ मिनिङ नपढ्यो भने चाहिँ हामीले केही पनि बुझ्दैनौँ। मिनिङ भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो सुरुमा चाहिँ। अब चाहिँ हामी लेसन 2 मा भेट्नेवाला छौँ र यसको पनि तपाईँहरूले अस्ति नै मैले भनिसकेँ, यसको पनि ग्रामर र हाम्रो खान्जी भिडियो अलि पछि आउँछ। पहिला चाहिँ यसलाई चाहिँ ध्यान दियो है त। Okay, thank you.
In my hand. One more time before I go.